औषधि नियमित खाइरहनु पर्छ 2-3 वर्षदेखि।
ए मान्छेलाई त्यस्तै हो,
अनि उता
के आउने
पेटमा इन्फेक्सन पुरा कीटाणु देखाएको छ एक्सरेमा।
अनि
त्यो पत्थरीको त उपचारै गरेको छैन अहिले, त्यो पेटको सफा गरिसकेपछि मात्रै भनेछ। सुरुमा यस्तो भयो क्या, अब त्यो सबै कुराहरू केही पनि थाहा थिएन। त्यो डाइरिया चाहिँ भइरहन्थ्यो, डाइरिया चाहिँ भइरहन्थ्यो। अनि आँखा घोच्यो क्या आमाको, खड्केले घोच्दैछ आँखा। आँखा घोचेर लान पुर्याएको, लान पुर्याएपछि अब ब्लड चेक गर्दाखेरि सुगर पो देख्यो, सुगर।
दाम बसी कति बिगर्छ।
अनि त्यहाँबाट हुँदा हुँदै डाइरिया, त्यो सुगरको औषधि खान थालेपछि डाइरिया बढ्यो। डाइरिया बढेपछि अनि यहाँबाट अनि त्यो 3-4 दिन त म गाईघाट जिल्ला हस्पिटलमा बेड भर्ना गरेर खाएँ। त्यहाँबाट नसकेपछि अनि त्यहाँबाट रिफर लेखिदियो नोबेलको, अनि उहाँ लगेको। दसैँमा चाहिँ पैसा सकिहाल्यो सबै खराब कुरो।
के भयो?
अनि गढीसम्म मात्रै हो क्यारे मान्छेहरू यहाँ।
छैन होला उता
काफ्लेको काफ्लेको छोरीहरू गढीसम्म मात्रै हो। सीता
गाडीमा हिँड्छु म, गाडी
आँखाको औषधि
गाडी सिक्नुमा भान्जा अब तपाईँ
24 घन्टामा, एक दिन 24 घन्टामा 24 घन्टा हेरेर हाल्नु पर्ने औषधि आँखा सुत्न पाइँदैन राति।
जिम्मेदारलाई ए अनि के गर्नु
घन्टा घन्टामा। आँखा चाहिँ के त्यो सुगरको कारणले गर्दाखेरि पनि आँखा अलिक छिटो सन्चो नहुने क्या।
कसले हो?
त्यो भान्जा अस्ति मेरो युरिया झारिदियो एक भनेको थिएँ
खोइ म त काठमाडौँ गइरहेको अस्ति गाडी लगेर, अस्ति गएर गाडी दिएन ल, फेरि अर्को दिन केटाहरू पठाइदियो।
हो र। ए अहिलेसम्म त हाल्नु पर्दैन, अब पछि त धान निस्किने बेलामा रातै सातै लाएर झिझिपै बनाउँछ, त्यतिखेर युरिया भएन भने धान फल्दैन, हान्नै पर्छ।
है।
त्यो युरिया हालेपछि किराहरू पनि अलिक मर्दो रहेछ क्या।
कोदोलाई त के मरिहाल्छ, कोदोमा त के औषध ढडिहाल्छ।
कोदो त यसपालि रोपाइ नै भएन हाम्रो त।
छैन,
बारी गोरु पाल्नु नसकेर अस्ति म यतै हुँदाखेरि फोन गरेर उता पाल्ने मान्छेले मागेर गोरु पाल्नु दिइहालेँ। अब गएर ल्याउनु कुरा भएन। यता अरू अरूको गोरु गाउँमा अहिले सबै त्यो कोइली जस्तो रोग आएको छ अरे, सबै लम्पसार छ अरे।
रोग आउनु थाल्यो क्या अहिले सबै यता चाहिँ नेपालतिर पनि रोग छ र।
कोदो बिउ अब पछि अलिक पछि कोही रोपाइ हुँदैन।
भदौभरि रोप्दा नि हुन्छ, कहाँ भेट्छ।
होइन भाइ, मेरो त अलिकति पऱ्यो, भेट्छ सबै आज अदुवा रोपेको थियो, एउटा गरा बाँकी छ। त्यो न्वाली खानुहुन्छ भनेर एउटा गरा चाहिँ कोदो रोपो भनेको, नभए अरू सबै अदुवा रोपेको।
बाहिर जानुलाई त साह्रो हावा।
बाटो सजिलो भएर मात्रै नभए उनीहरूले काम छ कि चुलढुङ्गासम्म निकै मान्छे झर्छन् है। दाजु अनि उहीँ कि यहीँ गढीसम्म आएर म त मङ्सिरसम्म दिनुपर्छ भनौँ, लो लैजा भनेर पठाइदियो म।
त्यहाँबाट
मङ्सिरसम्मै
पाल्नुलाई
जोत्छु पनि घाँस खाने भएन भनौँ।
ए सधैँभरि पाल्दा भइगयो नि।
त्यही त, त्यही त।
ल्यायो हामीले जोत्यो।
अब बिक्री हुनु छ भने बेच्ने, अर्को ल्याउने, उसैलाई दिने, मङ्सिरमा ल्याउने, त्यसो भए पनि भइहाल्छ।
त्यही हो, बल्ल बल्ल कुखुरा छ, अब के गर्छ थाहा छैन।
हो
गोरु बेचेर पनि किन्न सकिँदैन अचेल त, पैसा सकिहाल्छ। गोरु आफूले गोरु खोज्ने बेलामा आफूले बेचे आफूलाई महँगो हाले जस्तो लाग्छ, आफूले त्यतिकै गोरु किन्नु पऱ्यो भने अहिले त राम्रो राम्रो गोरु लाखभन्दा भन्ने पाइँदैन रहेछ।
पाइँदैन अहिले त। हेर्नु यो मान्छेले यस्ता गाई पाल्नु छोडेर पनि महँगी भएको नभए यस्तो महँगो त हुँदैन थियो।
त्यो त त्यही हो।
हो, एउटा घरमा पनि एउटा गाई त होस् न, छँदै छैन गाई त।
तपाईँको अनि गाई गैना छ अहिले बेचिसकेको
मुसलमानलाई
कसलाई किन? आमा, त्यो गाई तपाईँको गाई बेच्ने हुने भन्दा मैले एकचोटि त्यो बुढो भैँसी किन्ने बेला सोधेँ पनि।
त्यो अहिले म उसकै दाममा दिन्थेँ, म खरिदेकै दाममा दिन्थेँ भनेर उ गरी हेरेँ, त्यतिखेर आइगएछ दिइगयो। गोरु लगाउनु गोरु छैन गाउँमा, अनि के गर्नु
तपाईँले ठुलो गल्ती गर्नुभयो।
गाई त राख्नुपर्छ।
गर्दै गाई त
गाई उहाँ पुग्दै भैँसीलाई
पानी
पानी आएको छैन। म हिँडेदेखिको पानी खोला बारी नै आफै भन्छ हाम्रोतिर।
आएको छैन, राम्रो मुढै फुटेको छैन यसपालि। कम्तीमा धन्न पानी भइदिएर धानको पनि भयो है।
धानहरू सबै धन्दाले खाइसक्यो भन्दैछ नि, अब मान्छेभन्दा ठुलो धान है। र पनि अहिलेसम्म पनि अब कुनै रोगको क्यारेक्टर भएको कि सनात सनात 70-80 हजार रुपियाँ चढाइसक्यो। औषधि थोरै महँगो होइन, बिमा त छ फेरि।
बिमाको रहेछ।
बिमाको लागि धेरै लाग्दो रहेछ औषधिमा पैसा। औषधि त एउटा नदिएर रहेछ बिमालाई।
हामी त बिमा त गरेको यसपालि रिन्यू गरेको छैन, भएन। पहिला 1 लाखको थियो, अहिले 2 लाखको रहेछ। गर्दै गरिएन। उहाँ खोज्यो कार्ड छ भने ल्याउनु, नम्बर भए पनि हुन्छ भन्थ्यो, छैन। त्यति थियो भने
बिमा गर्नेलाई झन् पैसा थियो,
ए बिमालाई त अनि फेरि त्यो नोबेल हस्पिटलमा बिमा गरेको मान्छेले औषधि बाहिर किन्नु पर्छ, जति भन्यो त्यो
खटा काम रहेछ त्यो।
त्यहाँ पर पनि त्यस्तै रहेछ दुईवटा ठाउँ। त्यहाँ पनि घर कोही चाहिँ नपाउँदो रहेछ। उहाँ प्रायः भित्रै पाउने, नपाएको भन्दा पनि भन्नुहुन्छ बाहिरै गएर लिनु भन्छ। मैले बाहिरैबाट ल्याएँ
बाहिर अलिक सस्तो पनि पाउँछ अरे क्या त्यो औषधि। तिनीहरूले त्यो भित्र चाहिँ त्यही भएर बाहिर सस्तो दिन्छ भनेर एउटा के भन्छ त्यही बेड भर्ना गरेको पैसा नलाग्ने बिमावालालाई, अनि अब जस्तै भिडियो एक्सरेहरू गरेको पैसा नलाग्ने, बिल काट्ने पैसा नलाग्ने, त्यति हो, त्यति हो।
त्यहाँ त बिमा त के र, यहाँ त बेड भर्नाको आइसियुमा त पात पारिरहने 2-4 दिनसम्म त
यहाँ त अनि त्यो त अनि महँगो हो त,
हो, त्यहीँ लग्यो बर्बाद।
यहाँ लानु हुँदैन त्यो।
हो,
यहाँ सानो पुँजी उहाँ हुनेले उपचार गर्नु सक्दैन त त्यो विराट मेडिकलमा होइन।
त्यही त हो।
यो अहिले चाहिँ यो सकिएको यो बाटो कोही खाएर यो यसरी
उसले त आएर सारा काट्ने सबै गर्छ भने
गाडीवाले हो त अहिले गाडी ल्याइकन मेसिन बेचेको छ कि नत्र
यो अब अन्त टाढा त म भन्दिनँ, उदयपुर गढी गाउँपालिकामा सबैभन्दा अगाडि यो काठ काट्ने मिसिन किनेको यसैले हो सायद।
हो र?
यसले यता यता यो आमबोटी, उदयपुर गढी, नेपालटार, यो भला डाँडा लगेर उहाँ गाईघाटसम्म पनि यो काठ काट्ने
खाली छ।
यसले त्यो काठ काटेको पैसा गर्ने कुरा गरेर ए होइन गाई बजारतिर घर आउनु
आउनु आउनु,
त्यति कमाएको दुईवटा सब्जी भेला गरेछ
त्यति कमायो।
दुईवटा हो अहिले दुइटै छ। पहिला अलिक तामाङ हो।
पुलिस आएको फेरि उयो नि हो।
म पनि त मलाई छोराले
खाँदैछ के खाँदैन
खाँदैन
के खाने
तपाईँ जस्तो हुनुपर्ने। तपाईँले पहिले सिक्नु भएन है रक्सी खानु, सिक्नु नि पहिले पहिले त खानुहुन्थ्यो नि।
उसले त खान्छ
खान्छ नि। अब नखाएर भयो त।
मन्दिर छ होइन। एकचोटि आएको थिएँ क्या अब त्यहाँ गाडीमा आइरहेको छ। त्यतै देखाएको थिएँ मैले। अब त फेसबुकमा
पुलिसले चाहिँ अब तपाईँले यहाँ आएर गर्न सक्दैन, तपाईँलाई निवेदन गर्नु
एउटा
होला। एउटा किम्ती दाजुभाइलाई चढाइहाल्यो,
डिजिटल है डिजिटल
गाह्रै जान्छ भने
ल्याएर
बजारमा
अन्त मगर पुलिसले कुरा गर्छ क्या।
त्यही हो। मैले चाहिँ अब यो यसलाई देखाउनको लागि भए पनि त्यो बोर्डको कुरा चाहिँ म फर्की कागज नभए डायरीमा भए पनि कागजमा भएको चिठाउने गरेर लेखेर पढेर सुनाइदिन्छु। भनेर चाहिँ गरेर चाहिँ आएर पठाइदियो। उयो भन्दाहरू यो भन्दाहरू नभए काट्ने
पत्ला हाल्नु
कसलाई?
घरमा बसेपछि त मन लाग्यो गरे पनि खानु पाउँदैनन्।
घरमा रहेछ क्या।
अनि यहाँ उहाँ गएपछि त आफ्नै घरमा बनाएपछि त होइन सबै खाने कुरो खाने अरे ढक्क भएर दनादन दिएको
सबै खानु भयो। राउतको छोरी यता उसको के काँडा आएर बेलकोट के भन्छ यता के अरे दबिमा तामाङ गाउँ गएको रहेछ। त्यसमै खान्छ अरे, त्यसमै मार्छ अरे हो। गरियो राउतको छोरी। हो नि राउतको छोरी त्यहाँ फ्री खान्छ अरे।
के भन्छ
सुहाउँदैन
होइन
सुहाउँदैन
एक महिनै भयो घरमा हिँड्दै खाएको छैन। बिमार दिएर हिँड्ने मान्छे लसी खाने भयो भएन।
अब त्यो पानी नखाने वाकवाकी लाग्दा लाग्दा पनि खायो भने त्यो
यो सामान चाहिँ कहाँको हो?
मन्दिरकै होला
यतैको गरीको चाहिँ होला जस्तो लागेको छ मलाई। उसको बसाइ छ, मजाले बसाउनै पाएको छैन। आज ढाड दुखेर पनि मर्ने बेला भइसक्यो।
हप्ता दिन म दाइ भने 11 बजी आएको, 12 1 बजी यहाँ खालि 10 बजी आएको।
अन्त उहाँ विराटनगरमा त केही अलिक सुविधा रहेछ बिरामीको त। तर यहाँ गाईघाटमा त म त यहाँ जान्छ एक बाइक बोकेर लानु गएको गएकै
यो पो
यहाँ बन्दैछ कस्तो हुन्छ के नभएको यहाँ के
यहाँ केही राम्रै छ।
नपरेको बेला कति बेड बस्छ र
1500
10-15वटा बेड कति अरे?
1500 बेड
अब अलग अलग हो र यो जग्गा हुने कस्तो मिलाएर
तिम्रो दिएको जग्गा हो र अब कसैले नदिने खाना बनाउनु पर्ने अरे कसैले दिने जग्गा अरे
तिमीहरूका लागि पनि त फाइदै भयो नि त, रहँदै होला जग्गा।
फाइदा भयो नि त। 1.5 बिघा 2 बिघा
भोलि अब त्यहाँ हस्पिटलको क्यान्टिन बन्नुहुन्छ, अनि कति फाइदा हुन्छ।
त्यही त धेरै हुन्छ। अलग
के टाढा टाढा पुर्याउनु पर्छ।
यहाँ त्यो सुविधा भइदियो भने त तपाईँ हामीलाई पनि सजिलै हुन्छ होइन।
यता म त किन त गरेँ झोलै छोडेर अब आफू त बन्छु गऱ्यो भने यसो गरेको त कहिले परेको परेको।
होला नि
कहाँ हो हामी?
यता भाडा पनि आधी दिएर हिँड्छु म अहिले।
उदयपुर गढी।
कन्ती हो भाँडा, म त कन्ती हो भाँडा भने सुन्छु त। कन्ती हो भाँडा।
हुन आँट्यो होला नि।
खै त्यहाँ
झोला निकाल्ने जान्छ तल
ए तल
झोला त्यहाँ तामेश्वरमा।
हामी पनि तल चुलुङ्गा घुमेर जानुपर्छ काका। सँगै के भइरहेको कहाँ
हो घुमेर चट्ट
आज माथि ढुङ्गेबाट जान्छ कि यताबाट है?
कहाँ तल
कहाँ ढुङ्गेबाट जान्छौ?
पाडे भन्ज्याङ हो नि त, पाडे भन्ज्याङ हो नि त त्यो फेरि
आइँदैन,
बर्रे ल
तल्लो पाडे भन्ज्याङ।
चिसो आइन्छ आइँदैन, हेर जाउँ
त्यो माथिबाट घुमेर जानु पऱ्यो है।
कहाँ हिँड्यो मान्छे कहाँ घुमिरहेको छ भरे घरमा चाहिँ बास हुँदैन होला।
राम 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 हरे राम कृष्ण जगन्नाथ।
कहाँ गइरहेको हुन्छ।
बाउवा
त्यो ओह्रालो चाहिँ भल यहाँबाट चट्ट बाँस झारतिर झारिदिनु नि है। त्यो गिटी फोहोरको ग्राभल एउटै बगाउँदै हिँड्थ्यो यो ओह्रालोको। यहीँबाट झारिदिने पनि कति सहज हुन्थ्यो। न तल बाटो खोल्ने एकैचोटि तल पुग्थ्यो, फुत पारेर लग्यो गिटी।
यत्रो गिटी छापेको है।
थोरै थियो त, हेर्नु त त्यो पुरानो माटो निकालिहाल्यो। त्यही पानी काटिदिने पनि त्यो एउटै हुँदैन।
हानेको बाटो उकालो खुर्पट जोत्नेको छ।
कहाँको?
हानेको त्यो त राम्रो दुई सौ हाल।
पानी आएन है,
आउँदैन होला अब।
3 बजी
4 बज्नु
4 बज्न
यो खसी लोड गर्न जाने चाहिँ कता भएको?
चुरम्बो माथि।
कता हो चोरम्बामा? यो सिधै सिधै डाँडा त्यो हो।
यहाँ त घाँस कटाइ नहुने रहेछ फेरि।
7:30 पुगिन्छ होला नि।
केटाहरू भरे झर्ने बेला चरातिरबाट झर्छ होला
हिँड्दै जानुपर्छ कि सर उहाँ
कि नेपाल डाँडा?
नेपाल कहाँ यताबाट त ठिक भयो।
उठ्दै त अनि कि हामी घरको त कहाँ
चोरम्बा 20 11 5 3 8 3 ठिकै।
2 बजे खुर्खुर पुग्यो है।
2 बजे हो रोड सही छ त्यो मान्छेको
2 बजे
केटाहरू त्यहाँ बाँडा भान्थ्यो अरू छाडा त्यो पनि छिनछिनमै देखिरहँदा झरेको झरेको नछोड। को चाहिँ एउटा के अरे पाँच त्यही बढेको मात्रै 25वटा हो, 25 30वटा।
किनभने डबल लाने
फोन गरेर खसेछ भनौँ न।
गाडी क्या
साथी
मार्छ भाइले यार,
मोटो फ्लात फ्लात भएको त अझै मलाई डर लाग्छ उहाँ पो ऊ छ नि त्यो माथिबाट गिटी निकालेर बगाएको
नराम्रो नि बाटो यार। मेरो लागि
ए त्यहाँ
त्यहाँ मलाई डर लाग्छ।
यो पाइलट बाटो।
फेरि यतैपट्टि गहिरो पारेको छ, यता माथि अग्लो छ, यतापट्टि चाहिँ गहिरो छ।
पहिरो छ, तलतिर हेर पहिरो छ, माथितिर हेर त्यो
त्यो भयो क्या राजुपट्टि, यतातिर चाहिँ माथिल्लोपट्टि गहिरो भइदियो
यहाँको मान्छेलाई त म बाटोमा जानु पर्थ्यो, पाट्ने उकालो पन्ध्र काटेर बाटो मान्छे लानु पर्थ्यो, जिरो पानी उकालो
त्यतिमा झन् छिराएको तलतिर खुट्टा टेक्नु पाएर मात्रै
पार्ने त राम्रो छ के
जिरो पानी
यहाँनिर त सबै झन् ड्राइभर त तलतिर खुट्टा टेक्नु पाएर मात्रै क्या।
केटा गरौँ हराल
म त यस्तो लुगा यस्तै।
यो बाटो यो अलिकति लोड भएको थियो, म त्यो क्या
ठाउँहरू।
त्यो भएर खुट्टा टेकिदिइहाल्यो मात्रै बस्नु।
म त गाडी दुई बल्ल हिँडेछु।
कति सानो छ बाटै।
क्या जम्मै नदिने क्या टाक्टुके क्या फेरि गाडीको जम्मा नगरी टाक्टु क्या सबै लाँदा
के हुन्थ्यो, रामडाँडा डाँडा भइहाल्यो होइन। हो,
अरू कुन उसले डाँडा पनि
त्यो टावरभन्दा मुनि सिधा त्यो हौसला
बिहान डर लाग्यो है।
माथिको अर्को भनेको
त्यो उता गेट भएको पाहाडे जन्तरहरू पनि देख्दा गोलेटल त्यो सेरेको सकेर गेटभन्दा यतापट्टि सबै देखाउँछ क्या यहाँतिर।
यहाँ नदेख्ने हुन्थ्यो, ड्याम्मै ढाक्थ्यो। यो पानीले गर्दा बगड भयो।
त्यही गाउँमा खेलेर थाहा पाउँथेँ। मल पनि देख्दा यहाँबाट कुन बाटो गएको त्यो भने ठ्याक्कै लाग्छ। लिम्सी पुग्न जाँदाखेरि उतै बाटो गएको भन्छ, त्यही बाटो जस्तो लागेको थियो।
को गएको नि तिमी?
मैले चिलाउँदा थियो है, यहाँ हातमा यसरी परेर चिलाएर
मलाई त सत्यानाश बनाउने बेला भयो।
तपाईँको चानी भएर चिलाएर ल्याउँदा
ए दरालले पनि भित्तामा लगेर
ननाइ गर्न बस्नै सक्दैन तपाईँ। हात त चिलाएर मजाले यस्तो सेतो न सेतो हुँदो रहेछ, हेर न त्यो मल घोदेर है।
यत्रो 2-3 घन्टा के अरे 1 घन्टाभन्दा धेरै भइसक्यो। त्यो कहाँको स्कुल हौ?
हजुर, स्कुल
त्यो कहाँको स्कुल? अँ ऊ माथि डाँडा
त्यहाँ के
के ठाउँ हो त्यो?
डुम्रे स्कुल हो।
डुम्रे।
डुम्रे। राम्रो राम्रो।
तपाईँ फर्स्टचोटि आउनु भएको हो क्या?
कता?
फर्स्टचोटि आउनु भएको?
होइन त्यहाँ चाहिँ देखेको थिएन।
यो बाटो फर्स्टचोटि आउनु भएको?
यो बाटो पनि फर्स्टचोटि हो।
कुन ठाउँ पुग्नु भयो?
खोइ हामी जाँदैछौँ कहाँ हो?
हजुर,
जाँदैछौँ कहाँ पुग्नुपर्ने हो?
त्यहीँ नजिकै हो, स्कुलैनिर हो अलिकति
बर्रे पुग्नुपर्ने कि घट्टा चर्रा सिरुवानी बर्रे?
बर्रे बर्रे रे बर्रे बर्रे होला।
यहाँबाट बर्रे पुग्नु लाग्छ बाटो
कहाँ? स्कुल नजिक रे।
अनि यहाँ किन्नेमा भने देखाएको छैन
हजुर, यहाँबाट त बर्रे पुग्न अझै लाग्छ 5-6 घन्टा।
बाबुको भाइको
5-6 घन्टा लागोस्, एक दिनै लागे पनि लागोस्।
देखेको छु क्या अस्ति नै काका।
खाली भयो भने 2.5 घन्टा, नभए 5-6 घन्टा। यो अगाडिको दिदीलाई सिटमा हाल्ने हो, जाने हो क्या पर्खिरहेको
जाँदाखेरि सिधै जाने भएर पहिला उहाँ पनि म सिद्धेको सामान पनि सिद्धेछ, हप्ता दिन भयो त आएको, भोलितिर फेरि फर्किनु पर्ने, बुढाले जानुपर्ने
त्यो बुढालाई झार न पहिले।
हो। त्यही हो।
गाडीबाट आउने मान्छेलाई सिट पाएन,
त्यही
ल यहाँ मलमाथि खाली छ,
हिजो अस्ति भन्नाले
अस्ति
सिट खाली छ, आउनु आउनु।
कहिले काका हामी सानो कहिले झरेको
1 गते त
कहिले
नानीलाई उयोभित्र हाल्नु न।
म बाइकमा गएको यहाँबाट,
कहिले बेला जाँदा थियो नि त
तपाईँ चाख्दा खतम भयो लाइक मेरो हेर न हातमा त यस्तो झोला आउँछ
त्योभन्दा 1-2 दिन अगाडि होला।
गाईहरू जाने बेलामा
जान्छ।
यो दाइ होइन, यो दाइको दाइजी हो। त्योभन्दा 1 गतेभन्दा 1-2 दिन अगाडि होला।
मेरो त धन्न बचेछ, केही
म 1
भिजेको
भएको छैन।
गते होइन 31 गते आएको, बाइकमै आएको उहाँबाट।
रहेछ यो मलाई भन्छ, खत नलाउँदा कहाँ यस्तो हुन्छ।
त्योभन्दा 2-3 दिन अगाडि हो, सायद 26-27तिर हो कि
ऊ यता चढ्नु, यता
अनि त्यसपछि गाईहरू जाँदा
होला। होइन दाइजी हो, त्यही पनि गएको।
यो भित्र आउनु न नत्र।
एकदममा त्यहाँ हात भित्र।
म 31 गते आएको।
यो भित्र
होइन होइन, अहिले एकछिन पर पुग्दैछु म, झर्छु अहिले।
हजुर बाबा चाहिँ भुइँमा झर्न आँट्यो कि हो?
त्यहाँ पर झर्नुहुन्छ। मजा जानु मान्छे
अडिँदैन है काका।
कस्तो अगाडि गाडी थुप्रो छिरेर त यहाँ काप्न
कहाँ जाने मान्छे ए एकछिन है, यो हुन्डा बस्ने मान्छे आफ्नै
यो त मल हो, अगाडि जानु तपाईँ।
पानी भइहाल्छ नि, पानी परि परि फेरि बस्दा बस्दा पानी भइहाल्छ। यता छिर्नु पर्यो छेउमा अरे।
कता पुग्नु पर्ने हो?
यहाँ आएर बस्नु न, यहाँ
पुग्नु उतै उतै
त्यो मल माथि बन्ने
त्यही हो,
उतै भन्नाले
उतै बोलाउटोतिर।
हिँड्नु हिँड्नु,
भयो।
ए
ए बलौटे पो हो।
बलौटे रातमाटे त होइन, रातमाटे बलौटे खराने
त्यो ढोक कसेर लाउनु बाजे, कसिएर हान्नु न,
ए
कसिएर हान्नु न भनेको। हान्नु सक्दैन कि
यहाँ बस्यो हुने नि त नि।
कसिएर।
होइन
बलियो अठ्याउनु, बलियो अठ्याउनु।
होइन, त्यस्तो पनि छैन त, के साह्रो झम्ल्याङ्गै हाम फाल्छ गाडी।
त्यस्तो न मजा आउँछ लजाक लजाक।
मुटु चाहिँ हातमा बोकेर हिँड्नुपर्ने भएछ क्या, त्यही भएर त्यस्तो लाग्छ कहिले कहिले। हजुर मलाई
इँटाबाट देख्नुभयो?
इँटाभट्टा खोइ।
अँ ऊ माथि उदयपुरमा पनि छ त।
ए
त्यही हो उदयपुर इँटाबाट। यहाँ इँटा पोलेर
हेप्पाको
तल बोलेर माथिबाट निकाल्ने।
तल गएर पानी निकाल्ने।
तल बेराउला नआए जस्तो लाग्छ बस्छ।
यतिखेर पानी पर्ने।
कहाँ पुग्ने अरे गाडी फेरि?
ओह तल
एकछिनमा फर्किहाल्छ।
कहाँ
जे जे गरे पनि खुसी। कहाँ बस्छ नि ठेडे।
जाने भयो, चढ चढ।
छाता फालिदेऊ।
छाता फालिदिएर घाममा फेरि घाम र पानीमा त गाह्रो हुन्छ त भाइहरूलाई।
आउँछ भाइ।
ए ठोक्यो।
भाइ
तल गयो भने त हामी त
अँ तर भाइ हेर्नु रे, होइन रे दाइ हो।
के काम?
हेर्नु न यस्तो
हेर्नु नि।
हातमा यस्तो सेतो यो बाइक झन् चाखमा कति बसाएको
ए मेरो त वाटरप्रुफ हो नि त यो कपडा त,
वाटर प्रुफ भने चाक चिलाएर के भन्छ वाटर प्रुफ।
केही हुँदैन।
गुड उठ्यो उठ्यो।
घाँस खानु हिँडे होला नि।
तारे उठ्छ क्या त घाँस। हजुर
हामी त यहीँ झर्नु पऱ्यो नि।
चामल पुऱ्याएर आउने।
यो माथिल्लो जाने मान्छे झरौँ त सबै।
होइन, हामी यहीँ।
ढुङ्ग्रे मास्टर के ढुङ्ग्रे मास्टर भनेर यता यो मास्टर के गाउँ भन्छ यार।